पर्साको वीरगञ्ज पोखरिया सडकमा पर्ने तिलावे पुलको निर्माण कार्य ठेक्का सम्झौता अनुसार समयमा सम्पन्न हुन सकेको छैन। करिब 8 करोडको लागतमा निर्माण भइरहेको तिलावे पुलको निर्माण कार्यलाई निर्माण कम्पनीले बेवास्ता गर्दा सर्वसाधारण प्रत्यक्ष मारमा परेका छन्। पर्साबाट उमेश दुबेको रिपोर्ट।
पर्साको ग्रामीण भेगका 80% जनता तिलावे पुल हुँदै कामका लागि वीरगञ्ज आउने जाने गर्दछन्। तिलावे पुल एकतर्फ मात्रै भएकाले घण्टौंसम्म जाममा बस्नुपर्ने बाध्यता रहेको हुँदा दैनिक क्रियाकलाप गर्न निकै सास्ती हुने गरेको स्थानीयको गुनासो छ।
यो पनि अब यदि 74 सालको बाढी जुन आएको थियो त्यस्तो बाढी यदि फेरि आयो भने यो बाटो पनि भत्काएर लग्छ र उतापट्टिको बाँध काटिएको छ।
हाम्रो पर्सा मुलुकको होइन मेन बाटो हाम्रो यही हो, चल्ने सबभन्दा बढी बाटो चल्ने बाटो यही हो, जसमा कि 8-9 बजीतिरबाट हाम्रो यहाँ।
सडक विभाग, हुलाकी राजमार्ग आयोजना, योजना कार्यालय वीरगञ्ज र ठेकेदार कम्पनी पप्पु लुम्बिनी जेबी बीच 2072 जेठ 25 गते भएको सम्झौता अनुसार पुलको कार्य 2075 जेठ 24 गते भित्र निर्माण कार्य सम्पन्न हुने जनाइएको थियो। तर निर्माण कम्पनीका साथै सरोकारवाला निकाय एवं व्यक्तिहरूको लापरवाहीका कारण पुल निर्माण हुन नसकेको स्थानीयको आरोप छ।
सर, यो पुलको विषयमा सर धेरै दुःख छ मान्छेलाई। यहाँ के दुःख छ नि, यहाँ बाटोमा यति भिड लागिरहेछ, कुनै मान्छेको ठेकदारहरूको थाहा भइरहेको छैन यहाँ काम गर्नको लागि। यहाँ बगलमा हरिनारायणजी पनि ठेक्का लिनुभएछ, 3 वर्ष भइसक्यो ठेक्काको।
एकरा बारे में हम ई कहेम कि ई पुल के ठेकेदार जे भी बा उ समय अनुकूल काम नहीं कैले, समय बीत गइल बा, काम रोक देले रहल।
पुल त टाइम पर बनल ना, बहुत जनता के प्रत्यक्ष एकदम बहुत मार्का पड़ रहल बा, बहुत दिक्कत हो रहल बा आम जनता के। ठेकेदार भी लापरवाही भी बाटे।
निर्माण कम्पनी पप्पु लुम्बिनी जेबीले हालसम्म 20% पनि काम नगरेको बताउँदै विभिन्न बहानाबाजी गरी मनोमानी ढंगले काम गर्ने गरेको हुलाकी राजमार्ग योजना कार्यालयले जनाएको छ।
पुल चाहिँ तपाईँको डिजाइन एन्ड बिल्डमा भएको हुनाले यो चाहिँ 2072 2/25मा चाहिँ सम्झौता सम्पन्न भई 2075 2/24सम्म निर्माण सम्पन्न गर्नुपर्ने गरी सम्झौता चाहिँ भएको हो। अब अहिलेसम्म हेर्दाखेरि उसले चाहिँ जस्ट पाइलको पाइल बाहेक अरू केही गरेको छैन। अब अहिले पनि हेर्दाखेरि उसले जस्ट एउटा चाहिँ बिचको पियरको चाहिँ अब फाउन्डेसन उठाउने चाहिँ काम चाहिँ गरिरहेछन्, तर त्यसले चाहिँ टाइम पनि ल्याप्स भइसक्यो, काम पनि समयमा सकेको छैन।
पुल निर्माणका लागि 7,71,73,750 रुपैयाँको लागतमा सम्झौता सहित पहिलो चरणमा 60 करोड रुपैयाँ विनियोजन गरिए पनि सो रकम बालुवामा पानी खन्याए झैं भएको छ। विकास निर्माणसँग प्रत्यक्ष जोडिएका योजना निर्माणको जिम्मा दिँदा सम्बन्धित निकायले समयमै संयमता अपनाउन सके लगानी खेर जाने थिएन कि?